सम्माननीय प्रधानमन्त्रीज्यू आफैले पनि एउटा आशय राख्नुपर्ने कि म त्यो दाग बोकेर बस्न चाहदिनँ, म पखाल्न चाहन्छु त्यसलाई भनेर उहाँले आफै एउटा छानबिन समिति बनाइदिनु पर्ने हो।
कम्बोडियामा नेकपा एमाले अथवा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी हो कि होइन?
अब यति प्रश्नहरू उठिसकेपछि त उहाँहरू स्वयं आफै पनि यो दाग पखाल्नको लागि त आफै तत्पर हुनुपर्ने हो नि, कि यो दाग चुनावसम्म नजाओस्।
रास्वपाले केही विषयहरू आफूमाथि उठेका केही प्रश्नहरूको जवाफ दिएको छ, केही कुराहरू प्रश्न पारेको छ।
कुनै पनि चेक साइन गर्दै गर्दाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू मोर इम्पोर्टेन्ट हुन्छ। चेक र चेकको सिग्नेचर भन्दा पनि त्यो कुन माइनोटको आधारमा साइन गरिएको थियो, त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू के थियो भनेर। जस्तै
उहाँले हस्ताक्षर गरेर सहकारीमा बुझाएको ब्याजको चेक बाहिर आएको छ।
र त यो प्रमाण हो भने, र यो प्रमाण हो भने, यो हिजो पनि उहाँले बोलेको कुरा हो, आज पनि त्यही बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने।
नमस्कार दर्शकवृन्द, रास्वपाले केही विषयहरू आफूमाथि उठेका केही प्रश्नहरूको जवाफ दिएको छ, केही कुराहरू प्रश्न पारेको छ र राष्ट्रिय राजनीतिमा महत्त्व राख्ने केही नयाँ विषयहरू पनि राखेको छ। हामी तिनीहरूको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। कान्तिपुर दैनिकमा जुन किसिमले रवि लामिछानेको हस्ताक्षर सहितको चेक सार्वजनिक भयो सूर्यदर्शन बचत तथा ऋण सहकारीको ऋण तिर्नका लागि, र यस्ता 3 दर्जन छन्, 36वटा, कम्तीमा 36वटा यो किसिमका चेकहरू छन् भनेर भनिएको छ, समाचारमा दाबी गरिएको छ। त्यसपछि रास्वपाले केही प्रश्न पारेको छ विषयलाई। रास्वपाले त्यसलाई पहिलो कुरा त अदालतमा, अदालती प्रक्रियामा रहेका, अनुसन्धानमा रहेका विषयहरू कसरी छताछुल्ल भयो, कसरी बाहिर आए, यसरी ल्याउन मिल्छ कि मिल्दैन भन्नेमा प्रश्न उठाएको छ। दोस्रो, कुनै एउटा प्रयोजनले हस्ताक्षर गरिएको हुनसक्छ र त्यसलाई अर्कै प्रयोजनमा दुरुपयोग गरिएको हुनसक्छ भनेर प्रश्न पारेको छ, स्पष्टीकरण दिएको छ। र अर्को भनेको कम्बोडियामा एक्जियाटा कम्पनीमा एमाले अथवा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भन्ने किसिमले जुन किसिमले मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले आरोप लगाएका थिए, केही तथ्य र प्रमाण भनेर केही कागजातहरू देखाएका थिए, यद्यपि ती कागजातहरू किर्ते भनेर दाबी गरियो, फेरि किर्ते भनेर पक्राउ गर्ने प्रक्रियामाथि पनि विभिन्न किसिमका प्रश्नहरू त अवश्य छन्। पहिला पक्राउ गरेर अनुसन्धान गर्ने हो अथवा अनुसन्धान गरेर दोषी देखिएपछि पक्राउ गर्ने हो, के चाहिँ हो प्रक्रिया? यसमा तमाम प्रश्नहरू छन्। पहिला समातेर अनुसन्धान गर्ने होइन, अनुसन्धान गरेर दोषी देखियो भने अनि बल्ल समाउने हो भन्ने पनि छ। जे होस्, अहिले दुर्गा प्रसाई हिरासतमा छन् र दुर्गा प्रसाईले जुन प्रश्न उठाएर हिरासतसम्म पुगे त्यो विषयमा कम्बोडियामा नेकपा एमाले अथवा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी हो कि होइन, यो विषयमा सत्य तथ्य बाहिर आउनुपर्ने, यसको छानबिन हुनुपर्ने, निष्पक्ष छानबिन हुनुपर्ने माग रास्वपाले राखेको छ। आधिकारिक रूपमा रास्वपाले उक्त माग राखेको छ। थप के के भयो यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ।
भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ, त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, होइन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने, मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने, सङ्गठित रूपमा प्रहार गर्ने, तर उसको जवाफ चाहिँ सुन्न पाइँदैन। फेरि बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। त्यो सबै चाहिँ उहाँहरूलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने, किन? किनकि कानुन प्रभावित हुन्छ भन्ने। तर त्यो कानुनलाई प्रभावित गर्नको लागि अर्को पक्षले चाहिँ सूचनाहरू बाहिर तुहाइरहने, दिइराख्ने, यो पनि त कानुनी प्रक्रियाको अवहेलना हो। त्यो एउटा कुरा। अब यस्तै गर्दै गर्दाखेरि हामीले भन्ने कुराहरू पनि केही हुन्छन्। हामी केही कुरा भन्न चाहन्छौँ र हाम्रो केही केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा म कहाँ आइपुग्यो र मैले त्यसलाई मिलाएर त्यसलाई पोस्ट गरेँ र भने कि परिस्थिति यो हो, हैन। यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू। हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुरा पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको हो। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारीमाथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ।
जस्तो एउटा प्रश्न नि, रवि लामिछानेलाई चाहिँ सहकारीको पैसा टेलिभिजनमा आएको छैन अथवा भनौँ गोर्खा मिडियामा आएको छैन भन्ने चाहिँ थाहा थिएन भनेर भन्दै गर्दाखेरि हस्ताक्षर गरेर सहकारीमा पैसा बुझाइएको, ब्याज बुझाइएको प्रमाण भेटियो भनेर अब तपाईँहरूले यो कसरी बाहिर आयो भन्दै गर्दा पनि कुरा त बाहिर आइसक्यो। यो प्रमाण नै बाहिर आइसके पछाडि पनि अझै केही छ भन्नुपर्ने तपाईँहरूको?
उहाँहरूले सम्मानित अदालतमा मुद्दा दायर गर्ने अब त्यो प्रमाणको आधारमा र प्रमाणित गरेर कारबाही गर्ने हो नि, होइन र? अतिरञ्जित गर्ने हो र? मेरो प्रश्न यहाँहरूलाई पनि
होइन, प्रमाणको विषयमा चाहिँ के छ भन्न खोजेको के?
र त यो तपाईँलाई मेरो अझै पनि मैले यहाँलाई सोधेँ
अब रवि लामिछाने निर्दोष निर्दोष भन्दै गर्दाखेरि उहाँले हस्ताक्षर गरेर सहकारीमा बुझाएको ब्याजको चेक बाहिर आएको छ, तब पनि तपाईँहरू निर्दोष नै भन्नुहुन्छ र?
र त यो प्रमाण हो भने र यो प्रमाण हो भने यो हिजो पनि उहाँले बोलेको कुरा हो, आज पनि त्यही बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने सम्मानित अदालतमा त्यही प्रमाण राखेर मुद्दा दायर गर्नुपर्ने उहाँहरूको दायित्व हो कि र प्रमाणित गरेर कारबाही गर्नुपर्ने दायित्व हो कि मिडियाबाजी गर्नुपर्ने हो? म फेरि पनि प्रश्न सोध्न, यहाँ मार्फत प्रश्न सोध्न चाहन्छु, उहाँलाई त्यो अधिकार कुन कानुन टेकेर यो अतिरञ्जित गर्ने अधिकार दियो र मिडियामा यसरी प्रस्तुत हुने अधिकार दियो? एउटा प्रश्न। र साँच्चै यो प्रमाण हो भने त्यो प्रमाण प्रस्तुत गरेर सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दा दायर गरेर कारबाहीको प्रक्रियामा जानु भोग्न तयार छु भनेर सम्मानित सभापतिज्यूले बारम्बार भनिराख्नु भएको छ। यो यहाँलाई जानकारी छ नि त। त्यसकारण यस्ता अतिरञ्जित गराउने कुराहरूबाट टाढा रहिदिन र भ्रममा नपर्दिन म पुनः आग्रह गर्दछु।
कुनै पनि चेक साइन गर्दै गर्दाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू मोर इम्पोर्टेन्ट हुन्छ। चेक र चेकको सिग्नेचर भन्दा पनि त्यो कुन माइनोटको आधारमा साइन गरिएको थियो, त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू के थियो भनेर। जस्तै व्यवस्थापकीय प्रक्रियामा के हुन्छ भने निड अफ पेमेन्टको प्रोसेस के हो त, निड अफ पेमेन्ट कहाँबाट सुरु भयो, त्यसको टिप्पणी जुन हामी भन्छौँ सरकारी कामकाजमा यता भाउचरहरू आउँछ त्यो कुराहरू। र गणेशजीले भन्नुभएको जस्तै यो कुरा अदालतमा छलफल भइरहेको कुरालाई मानौ अदालत मैले नै चलाएको छु भनेर त्यसको एउटा भाष्य सृजना गर्न सक्ने प्रयासलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हामी त चुप लाएर बसेको छौँ अदालतको प्रक्रियालाई सम्मान गरेर, होइन? त्यो भइराखेको छ प्रक्रिया। अनि बिचबिचमा सूचना लिक गरेर अर्को कुरा तपाईँले सोध्नु भएको कुरा चाहिँ कानुनभन्दा पनि पोलिटिकल कुरा हो। पोलिटिकली उहाँले मलाई थाहा थिएन, मलाई थाहा छैन भनिरहनु भएको थियो। हामीले पनि उहाँ आफै उपस्थित भएर कतै पनि रकम लिनुभएको छैन भन्ने कुरा त छानबिन समितिले नै भनिसक्यो, त्यो एउटा पाटो सकिसक्यो। अब अनुसन्धान र छानबिन फरक कुरा हुन्छ। छानबिन संसदीय विशेष छानबिन समितिले गर्यो, त्यसमा उहाँले आफ्नो अभिव्यक्ति 9 घन्टा लामो बयानमा यो कुराहरू भनिसक्नुभयो। त्यसमा कुनै पनि आएन। 449 पेज नम्बरमा तपाईँले हेर्दै गर्दाखेरि यहाँ यसको स्पष्टता पनि लेखिएको छ। अब आएर अनुसन्धानले के देखायो भने उहाँले चेक कतै साइन गर्नुभएको रहेछ। अब प्रश्न के उठ्यो, तपाईँलाई यदि जानकारी थिएन भने त्यो चेक साइन गर्दै गर्दाखेरि किन थाहा पाउनु भएन तपाईँले? त्यो बेला थाहा पाउनु पर्ने होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ। त्यसको सपोर्टिङ डकुमेन्ट के थियो होइन, त्यो त उसलाई त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुल्या छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो यो। यसमा कुनै एउटा पक्षले सङ्गठित रूपमा अतिरञ्जित भएर यो चाहिँ होइन ब्याजै तिरे हो, ब्याजै पठाएको भन्छ भने सपोर्टिङ डकुमेन्ट त आएको छैन नि। त्यसको भाउचर, त्यसको भाउचरमा लेखिएको विवरणहरू त बाहिर आएको छैन। अब माइन्युट के भएको थियो, चेक साइन गर्दै गर्दाखेरि त्यत्रो लाख रुपियाँ 2 लाखभन्दा धेरैको अमाउन्टमा त पक्कै केही माइन्युट भएको थियो होला, यो डकुमेन्ट्स त केही पनि आएको छैन। अब यसमा मेरो दाबी त ल त्यो चाहिँ डिपोजिट गर्नलाई पठाएको थियो भनेपछि अब के भन्नुहुन्छ, त्यसको त कुनै आधार छैन, त्यो पनि त दाबी गर्न सकिन्छ। त्यसैले अहिले यसमा हामीले डिबेट गरेर अतिरञ्जित गरेर यो आवश्यक नै छैन, त्यो अदालतमा जान्छ यो कुरा। यत्रो दिन त भइसक्यो, अब हामीसँग 90 दिनको दायरा पुग्नको लागि 15-16 दिन बाँकी छ, 20 दिन बाँकी छ। अनि अदालतलाई विश्वास गरेन भनेर हामीलाई अदालतको अवहेलना गर्यो भन्ने, सडकमा आएर उग्र भयो भन्ने, तर अदालतले निष्पक्ष निर्णय गर्ने छ भनेर तिनीहरू चाहिँ किन कुर्न सक्दैनन्? उनीहरू चाहिँ किन बेचैन भइरहेछन् कि के गरेर अदालतले छोड्दा लागि, बाघ बाहिर आएर स्यालहरूलाई लखाट लागि भनेर? हामी त ढुक्क भएर बस्दैछौँ, अदालतले निर्णय गर्नेछ, कानुन मान्नेछौँ भनेर। नेपालको मिडियाले चाहिँ कानुन मान्न किन उहाँहरूलाई अप्ठ्यारो भइराखेको? त्यसैले गर्दा त्यो तर्क उहाँले चेक चाहिँ इन्स्टलमेन्ट दिएको भने मेरो तर्क होइन डिपोजिट दिएको। अब यसलाई तपाईँ झुटो भन्नुहोस्, अरू विवरण छ छैन नि। त्यसैले यो तर्क गर्दै जाने हो भने त हामी पनि गर्न सक्छौँ, त्यो हो। त्यसमा त्यसैले गर्दा यस्तै कुराहरू, यस्तै तर्क वितर्कहरू, यस्तै विवादहरू धेरै नआओस् बाहिर भनेर नै हामी चुप लाएर बसेको। तर केही पनि बोलेन यिनीहरू, यो सबै पत्याएर बसिदियो वा मानेर बसिदियो वा कुनै फ्रन्ट पेजमा आएको कुरामा चाहिँ यिनीहरू दबेर बसिदियो होइन है भनेर हामी मानिरहेछौँ। हामी कुरा बुझिराखेको छौँ, हाम्रो जवाफहरू पनि छ, यो यसरी गरिँदैछ भनेर हामीलाई थाहा पनि छ, हामीलाई जानकारी पनि छ, कसले गर्दैछ, कुन स्वार्थमा गर्दैछ भनेर। बिहान सभापतिजीसँग कुरा हुँदै गर्दाखेरि उहाँलाई एउटा दुईवटा फोन कलहरू गर्न दिन्छ। उहाँले अब म प्रवक्ता भएकोले गर्दा नियमित सम्पर्कमा म हुनुपर्छ, एडिटोरियल लाइन तपाईँहरूको जस्तै हाम्रो पोलिटिकल लाइन हुन्छ। त्यसैले गर्दाखेरि अनि मलाई त यो थुनाभित्र राखेर अनि त्यो बारको स्पेसबाट बिचबिचबाट भाला हाने जस्तै गरिरहेछन्। कहिले एउटाले हान्छ, अब त्यो नामहरू लिँदाखेरि लोकतन्त्रमा हमला होला फेरि होइन। त्यसैले कुन चाहिँ भाला आउँछ र भालाको त्यसमा कुन कुन ब्रान्ड हुन्छ तपाईँ आफै बुझ्नुहोस्, कुन कुन मान्छेको अनुहार हुन्छ त्यो आफै सम्झिनुहोस्। त्यसरी पाइँदैन नि। हामी चुप लाएर यहाँको नागरिक समाजले भन्नुभयो, बुद्धिजीवीहरूले भन्नुभयो, लोकतन्त्रमा विश्वास गर्नेले भन्नुभयो, कानुनी व्यवसायीहरूले भन्नुभयो कि तपाईँहरू सडकमा आएर त्यसरी नगरिदिनुहोस्, हामी चुप लाएर बस्यौँ, ल ठिक छ, हामी तपाईँहरूको कुरा मान्छौँ भनेर। अनि अर्कोलाई चाहिँ पुरै आपत परिरहेछ त्यहाँ। त्यसैले गर्दाखेरि हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीला बल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो।
त्यसैले गर्दाखेरि तर पनि हामी अदालतलाई विश्वास गर्छौँ, सम्मान गर्छौँ र अदालतमा भएका व्यक्तिहरूलाई यो अनुरोध गर्छौँ कि तपाईँको राजनीतिक पृष्ठभूमि बिर्सेर कानुनी अभ्यास गरिदिनुहोस्, न्यायको अभ्यास गरिदिनुहोस् भनेर भन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो भन्ने कुराहरू यी नै हुन्। केही कुराहरू तपाईँहरूलाई सुनाउनु थियो, केही कुराहरू हिजो लेखिसक्यौँ, केही कुराहरू अहिले भनिसक्यौँ र नियमित रूपमा उपनिर्वाचनमा लागेको छौँ। उपनिर्वाचनमा हामीले दिएको 27वटा ठाउँको उम्मेदवारीमा केही ठाउँहरूमा हामी एकदमै उत्साहजनक अवस्थामा छौँ। हो, केही ठाउँमा स्वाभाविक रूपमा राजनीतिक दल 100% सफल हुँदैन, कुनै ठाउँमा हाम्रो लागि सबक छ, कुनै ठाउँमा हामी सिक्दैछौँ, सङ्गठन बनाउन बाँकी छ, यही यात्रामा छौँ। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धन्यवाद।
माने त्यो अन्तिम प्रश्न, जुन हिसाबले अहिले पछिल्लो समय कम्बोडियाको विषय लिएर प्रधानमन्त्रीमाथि प्रश्न उठ्दै गर्दा कुनै पनि विपक्षी शक्तिहरू बोलेनन् भनेर एक किसिमको जनताबाट आरोप लागेको छ, किन प्रतिपक्ष दलहरूले यो विषयमा बोल्न चाहिरहेका छैनन्?
अर्को प्रतिपक्ष दलले के बोल्छन् के बोल्दैनन् हामी सबैजनाको जिम्मा लिँदैनौँ, हामी राजनीतिक रूपमा उहाँहरूको जिम्मेवारी लिँदैनौँ।
प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ।
तर हाम्रो योभन्दा अगाडिको बैठकमा हामीले केन्द्रीय समितिको बैठक पश्चात आएको प्रेस विज्ञप्तिको अन्तिम बुँदामा नै लेखेको छौँ यो कुरा कि यसमा छानबिन हुनुपर्छ भनेर। हामीले प्रतिपक्षले माग्ने छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, होइन? यो नयाँ आएको दल नयाँ पुस्तालाई मात्र छानबिन गर्ने र ऊ गर्ने होइन। खोइ त यदि लोकतन्त्र कानुनी शासन सबै मान्ने त्यही पत्रिकाहरूले खोइ लेखिदिएको त, खोइ प्रश्न उठाइदिएको कि छानबिन चाहिँ हुनुपर्छ है भनेर। हामीलाई शङ्का दुईवटा छ, शङ्का भन्दैछौँ, दाबी होइन यो, कि त व्यक्तिगत कसैको लगानी हो, दुर्गा प्रसाईजीले भन्नुभएको जस्तै कतै प्रधानमन्त्रीज्यूकै लगानी हो कि, वा सङ्गठित रूपमा नेकपा एमालेकै लगानी हो कि, किनकि त्यो कन्ट्र्याक्टमा देखाइएको डेटमा प्रधानमन्त्री कम्बोडियामै रहनुभएको कुरा त प्रमाणित भइसक्यो, होइन? टङ्क दाहालजीको भिडियोले पनि धेरै कुरा भनिसक्यो। त्यसैले गर्दाखेरि अब यति प्रश्नहरू उठिसकेपछि त उहाँहरू स्वयं आफै पनि यो दाग पखाल्नको लागि त आफै तत्पर हुनुपर्ने हो नि, कि यो दाग चुनावसम्म नजाओस्, यो दाग त्यसपछि पनि नरहोस्, हामी पखालेर बस्न चाहन्छौँ। र अर्को कुरा, काठमाडौँमा जनप्रदर्शन जुन भन्नुभयो त्यसको जिम्मेवारी दिएको व्यक्ति त्यो जिम्मेवारी छोडेर कम्बोडिया जाने चाहिँ किन आवश्यक भयो? त्यो प्रश्न उठ्दैन र? यदि पूर्व निर्धारित कार्यक्रम थियो उहाँको कम्बोडियाको भने त काठमाडौँको जनप्रदर्शनको कमान्ड त उहाँले सम्हाल्नुहुन्थेन होला, त्यसको जिम्मेवारी त दिँदैन थियो होला। तर अपरझट जानु पर्यो र त्यही बेलामा चाहिँ त्यो उसको टेलिकम कम्पनीको चाहिँ इन्भेस्टमेन्ट समिट पनि रहेछ, उहाँ पुग्नुभयो त्यहाँ। भनेपछि यसले प्रश्नहरू धेरै उठाउँछ। तर खबरदार, त त्यति मात्र सुन जति म भन्न चाहन्छु, त त्यति मात्र सोच जति म तिमीलाई त्यो अधिकार दिन चाहन्छु भनेर उहाँहरूले यस किसिमको राजनीति गर्नुहुन्छ भने, होइन, यो के भन्छ भने तपाईँको जब freedom of expression doesn't work if you don't have freedom of thought भन्छ। तपाईँले सोच्ने शक्ति र स्वतन्त्रता दिइँदैन भने तपाईँलाई बोल्ने दिएको स्वतन्त्रताले मात्र केही काम गर्दैन। यहाँ उहाँहरूले सोच्ने स्वतन्त्रता पनि खोज्न चाहनुहुन्छ र बोल्ने स्वतन्त्रता त खोसी नै सक्नुभयो। हामीलाई पनि डर लाग्छ कुन चाहिँ बेला कहाँ समात्ला भनेर, बोल्न दिइँदैन कि भनेर। तर यो मैले अघि भनेको कुरा फेरि एकचोटि रिपिट गर्छु, your freedom of expression is nothing if you don't have freedom of thought. त्यो सोच्न पाउनुपर्छ हामीले। तर सोच्ने कुरा कहाँबाट सुरु हुन्छ भने अनुसन्धानबाट सुरु हुन्छ, छानबिनबाट सुरु हुन्छ, किनकि त्यसले बहुआयामिक सूचनाहरू दिन्छ हामीलाई। त्यसैले अनुसन्धान गरियोस् भनेर यो पत्रकार सम्मेलनबाटै हामी जोरदार माग गर्न चाहन्छौँ। कम्बोडियाको केसमा अनुसन्धान गरियोस्, अरू दलले के बोल्छ के भन्छ हामीलाई मतलब छैन त्यसको, बोल्नुहोस् भन्नुहोस्, दबिएर नबस्नुहोस् भनेर भन्न चाहन्छौँ। तर हामीले अस्ति केन्द्रीय समितिको बैठक पश्चात प्रतिवेदनको चौथो बुँदामा पनि लेखिसक्यौँ र आज फेरि भन्छौँ, यति प्रश्न उठिसकेपछि पन्ना सम्माननीय प्रधानमन्त्रीज्यू आफैले पनि एउटा आशय राख्नुपर्ने कि म त्यो दाग बोकेर बस्न चाहदिनँ, म पखाल्न चाहन्छु त्यसलाई भनेर उहाँले आफै एउटा छानबिन समिति बनाइदिनु पर्ने हो कि यसको बारेमा छानबिन गरेर कृपया म माथि लागेको दाग, म माथि उठेको प्रश्नहरूको जवाफ दिइदिनुहोस् जनतालाई भनेर त्यो अनुरोध गर्न चाहन्छु यहीँबाट। धन्यवाद।